व्याप्नोति इति ब्रह्म, अर्थात् यो बडो व्यापक छ। व्यापक, अब ब्रह्मको अर्थ व्यापक मात्र नभएर ब्रह्मको अर्थ भगवान, परमात्मा पनि हो। अनि यहाँहरूलाई उत्सवको अर्थ त थाहा नै होला। हर्ष उल्लासका साथ प्रसन्न भएर मनाइने गरिने कार्य नै उत्सव हो। यही दुईटा शब्द मिलेर बनेको ब्रह्म उत्सव भनेको हर्ष उल्लासको साथ प्रसन्न भएर हामीले भगवानलाई सम्झेर भगवानको लागि गरेको ठुलो उत्सव हो। यही उत्सव किन मनाइन्छ त भन्ने यहाँहरूको मनमा जिज्ञासा छ होला। कतिलाई थाहा छ, कति नयाँ पनि हुनुहुन्छ होला। यसको केही कारणहरू छ। ब्रह्म उत्सव, हजुरहरूले आफ्नो बर्थडे त मनाउनुहुन्छ होला नि, होइन? जन्म उत्सव त थाहा छ हजुरहरूलाई, आफ्नो जन्मदिन पनि थाहा छ होला हजुरहरूलाई। हामी धरतीमा आएको दिन हामी यसरी मनाउँछौँ भनेपछि भगवान हाम्रो भगवान, हाम्रो भगवान, सबैको भगवान यहाँ उपस्थित हुनुभएको, प्रतिष्ठित हुनुभएको दिन, अर्चा रूपमा आउनुभएको दिन, आएर प्रतिष्ठित हुनुभएको दिनमा भगवानको मङ्गलाशासन भएको दिन, हुने दिन नै ब्रह्म उत्सव हो। र यो उत्सवमा हामीले यहाँ भइरहेको दैनिक पूजा आराधना त देख्नुभएको होला। त्यही पूजा आराधनामा भएको त्रुटिहरूको प्रायश्चितपूर्वक गरिने पूजा, प्रायश्चितपूर्वक गरिने क्षमा याचना पनि यही ब्रह्म उत्सवमा गरिन्छ। अब ब्रह्म उत्सवमा यो यो गरिन्छ भन्ने त थाहा पाउनुभयो। हजुरहरू कति दिन पहिलो दिनदेखि आउनु भएको छ, कति दिन अहिलेबाट आउनुभएको छ, आज आउनुभएको छ। त्यही भएर पहिलो कुरा त ब्रह्म उत्सवमा हामी सबै सामेल हुन्छौँ। भगवान हामीसँग आउनुहुन्छ। ब्रह्म उत्सव, हाम्रो ब्रह्म उत्सव भनेको जन्म उत्सव हामीले आफूलाई मात्र सम्झिन्छौँ भने भगवानलाई सम्झिने दिन हुँदाखेरि यो कति चाहिँ पवित्र दिन छ, कति चाहिँ भव्य दिन छ होला भन्ने हजुरहरूले आफै सम्झिन सक्नुहुन्छ। ब्रह्म उत्सवको पहिलो दिन यहाँहरूले देख्नुभएको होला, ध्वजारोहण भयो। हाम्रो गरुड देवता, हाम्रो गरुडजीलाई बाहिर राखियो। स्तम्भ देख्नु भइरहेको छ हजुर, उहाँ गरुडजीलाई राखियो हाम्रो रक्षाको लागि, हाम्रो पूजामा केही विघ्न नआउनुको लागि र हजुरहरू जस्तो भक्तलाई चाँडो गएर चाँडो लिएर आउनुको लागि उहाँलाई त्यहाँ राखिएको। दोस्रोमा भयो सङ्गीत आराधना। सङ्गीत आराधना भन्नाले हामी त गीत गाउँछौँ, बर्थडेदेखि सबै मनाउँछौँ भनेपछि भगवान्लाई किन त्यसमा कमी, त्यो पनि त दिउँ भनेपछि सङ्गीत र नृत्य फरक फरक रागले हामीले भगवान्को आराधना गऱ्यौँ। त्यसपछि भयो विवाह उत्सव। हजुरले सुन्नुभएको होला, भगवान्को विवाह उत्सव हामी आफै बसेर गरेका छौँ। हामीले आफै गऱ्यौँ कन्यादान, हामी जन्तपत्तिका थियौँ, हामी नाच्यौँ, हामी गायौँ। भगवान्को ब्रह्म उत्सवमा हामीले विवाह पनि आफै गरायौँ भनेपछि ब्रह्म उत्सवमा हामी आफै पनि सामेल भयौँ। भगवान्लाई मात्र होइन, भगवान हामीसँगै आएर विवाह पनि हामीलाई देखाउनु भयो। हामीले आफ्नै आफ्नै प्रभुको विवाह देख्यौँ। अब त्यसपछि भयो रथ उत्सव। विवाह त भयो, अब घुम्न जानु परेन त? अनि हामीसँग घुम्न जानुभयो, हामी परिक्रमा गऱ्यौँ, हामी सँगै घुम्यौँ, खेल्यौँ, नाच्यौँ, गायौँ, अनि सँगै आएपछि यहाँ आउनुभयो। अब आजको दिन छ महाअभिषेक पुष्पयागम। हजुरले यस्तो धुलो धुवामा घुमेर आएपछि स्नान त गर्नु नै हुन्छ होला, हो कि होइन? त्यस्तै गरी हामीले आफ्नो भगवान्लाई आज 108 कलशमा जल अनि पछि वन्य आयुर्वेदिक औषधिहरू अनि दुध, दही, घिउले आदि इत्यादिले स्नान गराउँछौँ आज। अनि नजर उतार्छौँ। हाम्रो भगवान्लाई नजर लाग्न त दिन भएन भनेपछि हामीले भगवान्को पनि नजर उतारेर मन्दिरमा फेरि राख्दछौँ। यो हो ब्रह्म उत्सव। हाम्रो भगवान भनेर नामको हाम्रो भन्ने मात्र होइन कि हामी आफै भगवान्सँग भएपछि पो हामी हामी हुन्छौँ त, होइन र? भनेपछि यही हुनको लागि भएको छ ब्रह्म उत्सव। यसरी यति धेरै विधिहरूले गर्दा हामी 5 दिनको ब्रह्म उत्सव मनाउँछौँ। कतै कतै मासिक ब्रह्म उत्सव पनि मनाइन्छ। मासिक अर्थात् एक महिनाको ब्रह्म उत्सव। त्यसपछि पाक्षिक ब्रह्म उत्सव पनि मनाइन्छ, अर्थात् 15 दिनको ब्रह्म उत्सव। कतै पञ्चदिवसीय मनाइन्छ, कतै त्रिदिवसीय, 5 दिन अथवा 3 दिनको ब्रह्म उत्सव। हाम्रो जीवनमा हामीले पञ्चदिवसीय ब्रह्म उत्सव मनायौँ। पञ्चदिवसीय हो कि त्रिदिवसीय?
हजुर, पञ्चदिवसीय ब्रह्मोत्सव मनायो 5 दिनको। त्यस्तै गरी यहाँ हरेक वर्ष ब्रह्मोत्सव मनाउँछौँ हामीले, हामी भगवान्सँगै आएर नाच्छौँ, खेल्छौँ। त्यस्तै गरी म यहाँ बोल्न पाउनुको एउटा मुख्य कारण मेरो आचार्य। म आचार्य वैभवका बारेमा आफूले जानेको थोरै कुरा भन्न चाहे। मलाई धेरै कुरा त आउँदैन, तर आचार्य हजुरहरूले सुन्नुभएको छ होला, आचार्य शब्द, आचार्य गुरु। आचार्य त सुन्नुभएको छ नि, थर र कास्टवाला आचार्य होइन नि फेरि, होइन? आचार्य गुरु भनेपछि आचार्य यस्तो महान व्यक्ति हुनुहुन्छ जसले हामीलाई आमा जस्तो पालना गर्नुहुन्छ, पिता जस्तो संरक्षण गर्नुहुन्छ, दाजुभाइ जस्तो भरोसा गर्नुहुन्छ, प्रोत्साहन दिनुहुन्छ, सही मार्ग देखाउनुहुन्छ, हामीलाई आफ्नो जीवनको लक्ष्यसम्म पुर्याउन मद्दत गर्नुहुन्छ। यस्ता आचार्य हामीले देखेर, भेटेर, आएर देख्न पाउनु हाम्रो सौभाग्य हो। गुरु, गुरुको अर्थ त यहाँहरूलाई थाहा होला। गुरु अर्थात्, गु अर्थात् अन्धकार र रु अर्थात् प्रकाश। यस्तो अन्धकारलाई मेटाएर हामीलाई प्रकाशित जीवन प्रदान गर्ने व्यक्ति कति चाहिँ महान हुनुहुन्छ होला, यहाँहरूले सोच्नु त्यो कुरा हो कि होइन? त्यस्तै गरी हामीले अरू अरू कुरा भन्दा पनि यो श्लोक कहीँ न कहीँ त सुनेको छौँ होला। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अर्थात् गुरु भगवानै हुनुहुन्छ, गुरु महेश्वर पनि हुनुहुन्छ, विष्णु पनि हुनुहुन्छ, ब्रह्म पनि हुनुहुन्छ, परम ब्रह्म। यस्ता गुरुलाई हामी गर्छौँ प्रणाम। यदि यहाँ गुरुले हामीलाई गुरु नै हाम्रो भगवान सरी हुनुहुन्छ भनेपछि गुरुलाई हामीले कति चाहिँ आदर सम्मान र भगवानको ठाउँमा राख्नुपर्छ भन्ने यहाँहरूले यो श्लोकद्वारा बुझ्नुभयो होला। त्यही भएर म सानैदेखि यहाँ आएको, सानैदेखि मैले गुरुहरूको अलिअलि कुरा बुझेको, देखेको, उहाँबाट सिकेको हुँदा म यहाँ बोल्न आइपुगेको छु। यो मेरो भाग्य नै हो। धेरै निकै निकै सौभाग्यशाली ठान्छु म आफूलाई यो कुराले। यस्तै आचार्य, आचार्य भनेको भगवान जस्तै, आचार्य र शिष्यको सम्बन्ध यति प्रगाढ, यति पवित्र हुन्छ। हजुरहरूले सुन्नुभएको कुरा हो, पहिल्यैदेखि चलिआएको प्रथामा गुरुकुलम आचार्य र शिष्यको कति धेरै कहानीहरू छन्। यही मध्ये एउटा सानो कथा सुनाउन चाहे हजुरलाई। एउटा गाउँ थियो, त्यहाँ पति र पत्नी बस्नुहुन्थ्यो। अब पति गरिब थिए, त्यो परिवार गरिब थियो। पतिलाई जानु पर्यो अर्को गाउँ काम खोज्नको लागि, तर पत्नी भने गर्भवती अवस्थामा थिए। अब पति जानुभयो, म आउँछु, पछि फेरि आउँछु, चाँडो आउँछु, म पालन पोषण गर्न चाँडो आइपुग्छु भनेर जानुभयो। तर लास्टमा उहाँ आउन पाउनु भएन, आउनै पाउनु भएन। अनि उहाँको त्यो होपलेस हुनुभयो उहाँ। त्यहाँपछि त अब म आउन पाउँदैन, मेरो पत्नीको के भयो होला, मेरो छोरा जीवित छन् छैनन् भन्ने उहाँको मनमा परेको परै भयो। अब त्यो हुँदाखेरि धेरै वर्ष बितिगयो, धेरै वर्ष बितिगयो, एक दिन, दुई दिन, महिनौ महिनौ गर्दाखेरि उहाँ आउन पाउनु भएन र अन्तिममा जब आउनु पर्ने थियो उहाँ आउनु पनि भएन, किनभने यदि उनीहरू मेरा आफ्ना छैनन् भने म किन जाउँ भनेर भौतारिरहनुहुन्थ्यो। गाउँको नजिकै आएको अहिले बस स्टेसनतिर प्रतीक्षालय देख्नुभएको छ नि, त्यहाँ बस्नुहुन्थ्यो। कहिले मागेर खानुहुन्थ्यो, नपाए नखानु, खाँदै खानु हुँदैन थियो, पाए खानुहुन्थ्यो, त्यहीँ सुत्नुहुन्थ्यो। अनि पछि घर पनि जान सक्नु भएन। तर कुरा के छ यहाँ, ट्विस्ट छ है। कहाँ छ त, उहाँले त छैन, मृतक भइसक्यो होला भनेर होपलेस भएर बस्नुभएको छ। तर उहाँको पत्नी र छोरा त अझै पनि उहाँ बुबाको प्रतीक्षामा छन्। पत्नी अझै पनि सिन्दुर लाउँछिन्, अझै पनि मङ्गलसूत्र लाउँछिन्, आफ्नो पतिव्रता धर्मले उहाँ नआएसम्म म यो मेट्न सक्दिनँ भनेर अझै पनि त्यो लगाएर प्रतीक्षा गरिरहन्छन्। अनि बुबा खोइ, बुबा के हो, पिता के हो भन्ने छोरालाई थाहा पनि हुँदैन। ऊ ठुलो हुँदा हुँदै अब विद्यालय जाने समय आइपुग्छ। विद्यालय जाँदाखेरि सबैले पिताको बारेमा कुरा गरेको सुन्छन्, पिता, पिता भनेको के हो भन्ने कुरा गर्छ उसले। अनि पछि मलाई त आमाले जन्म दिनुभयो, आमाले हुर्काउनु भयो, मैले त खिज्याउन थाले, पिता बिनाको छोरा, खै तिम्रो पिता भनेर। यो कुरा देख्दा उसलाई दुःख लाग्यो, यो कुरा सुन्दा उसलाई दुःख लाग्यो, ऊ निराश हुँदै घर गयो। अनि उसले आमालाई सोध्यो, आमा मेरो पिता खै त? हजुरले त सिन्दुर लाउनु भएको छ, यो मङ्गलसूत्र लाउनु भएको छ, मैले त पिता देख्दिनँ, खै त मेरो पिता भन्दाखेरि आमाले वृत्तान्त कहन्छन्। गएको काम गरेर पैसा कमाउन उनी घरै फिरेनन्। अब त्यो सुन्दाखेरि उसले के भन्छन्, म जान्छु आमा, म आफ्नो पिता खोजेर लिएर आउँछु। अब पिता खोज्न त गए, न पिताको स्वरूप थाहा छ, न पिता कस्तो छन् थाहा छ, न पिताको बोली सुनेको छ, कहिले नाम शुद्ध भन्न सोध्न बिर्सेछ। अब के गर्ने? अब ऊ हिँड्दै गएको गइ गऱ्यो, अर्को गाउँ पुग्दासम्म ढिला हुने भयो भनेर आफ्नो सबै सामान बोकेर हिँडेको थियो। ऊ पनि त्यही प्रतीक्षालयमा पुग्यो, पिता जहाँ सुत्नुहुन्थ्यो त्यही प्रतीक्षालयमा पुग्नुभयो। तर त्यहाँ पिता छन् भन्ने उनलाई के थाहा? अनि पिता पनि आउनुभयो। अब त्यहाँ प्रतीक्षालयमा के नियम थियो भने जो अगाडि पुग्छ उही त्यहाँ बस्छ। अब उसले दुवैजना झगडा गर्न थाले, म महिनौदेखि यहीँ बसेको, पिताले छोरालाई भनिरहेछ म महिनौदेखि यहीँ बसेको, तँ को होस् यहाँ आउने भनेर। अब हेर, आफ्नै छोरालाई तँ को होस् यहाँ आउने भन्दैछन्। अनि त्यहाँबाट झगडा भयो, उसले पनि तँ को होस् भन्न थाल्यो, आफ्नै पितालाई तँसम्म भनिसक्यो, तँ को होस्, म के कहाँबाट आएँ भन्ने तँलाई के मतलब, म यहाँ बस्छु, म अगाडि आइपुगेँ भनेर भन्छ। लास्टमा दुवैजना हतियार शुद्ध उठाउन एकदम तत्पर हुन्छन्, झगडा गर्न थाल्छन्। त्यहीँनिर एकजना महात्मा गाउँबाट आउँदै हुनुहुन्छ। उहाँले आएर के भन्नुहुन्छ थाहा छ? ए मूर्खहरू, कति झगडा गरेको, तिमीले जसलाई खोज्दै थियौ, तिमी जसको प्रतीक्षामा छौ, यो त उही नै हो नि, कहाँ झगडा गरिरहेको भनेर भन्छ। अब त्यसपछि अघिसम्म पुरै झगडा गरेर हतियारसम्म उठाउन लागेका मान्छेहरू रुन कराउन पुरै एकअर्कालाई प्रेम जताउन थाल्छन्। अब हेर्नुहोस्, आफ्नै पिता, आफ्नै रगतको पितालाई पनि चिन्नलाई छोरालाई गाह्रो भयो, एउटा महात्माले चिनाउनु पर्यो। भनेपछि हजुरले भगवान्लाई देख्नु भएको छ त? भगवान्को स्वरूप देख्नु भएको छ त? रियलमा, मूर्तिमा होइन, देख्नु भएको छ त?
विग्रह।
अनि उहाँको आवाज सुन्नु भएको छ त? थाहा छैन कस्तो हुनुहुन्छ। हो, यस्ता भगवान्लाई जसले दर्शन गराउँछन्, जसले मार्ग देखाउँछन्, उहाँ हुनुहुन्छ आचार्य। शिष्यको लागि आचार्य, भगवान्सँग दर्शन गराउन सक्ने आचार्य कति चाहिँ महान हुनुहुन्छ होला, त्यो आफै सोच्न सकिन्छ। यस्ता आचार्य हुनुहुन्छ हाम्रो जीवनमा सही मार्ग देखाउने, हरेक कुरा सिकाउने, यो गर त्यो नगर भनेर अभिभावक जस्तै, हाम्रो आफ्नै अभिभावक जस्तो गरेर हामीलाई हरेक कुरामा सधैँ साथ दिने हुनुहुन्छ आचार्य गुरुहरू। यस्ता गुरुहरूलाई सधैँ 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 प्रणाम छ। अब यही कुरामा छ भगवान, भगवान्सँग हाम्रो जस्तो सम्बन्ध छ त्यस्तै सम्बन्ध आचार्य गुरुहरूसँग पनि हुन्छ। यदि भगवान्सँग हाम्रो सम्बन्ध कस्तो छ, उहाँ हाम्रो पिता हुनुहुन्छ, स्वामी हुनुहुन्छ, शेषी हुनुहुन्छ, भर्ता हुनुहुन्छ, कर्ता हुनुहुन्छ, भोक्ता हुनुहुन्छ। यस्तै केही केही सम्बन्ध पनि हामी हाम्रो गुरु र आचार्यसँग हुन्छ। यही सम्बन्धलाई यही सम्बन्धको निभमा हाम्रो चल्छ ज्ञान। यही ज्ञानले गर्दा हाम्रो हुन्छ जीवनमा सार्थक जीवन बन्छ। यही जीवन बनाउनुको लागि हामीलाई पर्छ गुरुको आवश्यकता, आचार्यको आवश्यकता,
एनम।
आचार्यको आवश्यकता। त्यही भएर मैले यहाँ आएबाट स्वामीजी उहाँले मलाई धेरै कुरा सिकाइसकेको छ। यस्ता स्वामीको म के वर्णन गर्न सक्छु होला र, जसले आफूले दुई रोटी खाँदाखेरि पनि संसारमा सबैले खान पाएको त छन् होला नि है, म त बसेर खाइरहेको छु, संसारमा नभए पनि मेरो देशमा त सबैले खान पाएका छन् होला नि है, मेरो नेपाल आमामा खान सकेका छन् होला नि है भनेर सोच्नुहुन्छ। त्यहाँ नसके पनि मेरो आश्रममा त सबैले खाइसक्यो होला नि है भनेर सोच्नुहुन्छ। आफू भोको रहे तापनि सबैको बारेमा सोच्न सक्ने यस्तो महान प्रभु मेरो लागि भगवान स्वरूप मेरो स्वामीजीको वर्णन यो तुच्छ शब्दले के गर्न सक्छु होला। मलाई सानैदेखि ठुलो सोच यति कि आफ्नो लागि होइन, आफ्नो लागि बाँच्नुको अर्थ आफैमा सकिन्छ, आफ्नो लागि होइन सयौँको लागि।
पर्छ भनेर सिकाउने यस्तो गुरुको बारेमा म के नै वर्णन गर्न सक्छु होला। आफू आराम गर्नुभन्दा अगाडि आउने बित्तिकै गौमाताहरू कतिको आनन्दले बस्नुभएको छ भनेर हेर्नुहुन्छ। सबैजनालाई सन्चो छ कि छैन भन्दै सोध्दै आउनुहुन्छ माथि। यस्ता गुरुलाई मैले आफ्नो तुच्छ वाणीले के वर्णन गर्न सक्छु होला र? आचार्य, यही शब्दले नै ठुलो ठुलो अर्थ बोकेको छ। मेरो लागि जीवनमा ठुलो ठुलो भूमिका खेलेको छ। म दुःखमा पर्दा मैले कतै लडेँ, म सक्दिनँ भन्दाखेरि तिमी सक्छौ भनेर उठाउने, मलाई मार्ग देखाउने, त्यहाँसम्म जाऊ, तिमी पुग, तिमी पुग्न सक्छौ, तिमी सक्षम छौ भनेर सिकाउने यस्ता गुरुको लागि मेरो सदैव सदैव प्रणाम प्रणाम छ। यस्तै गरी यहाँ बोल्न पाएँ आज यो ब्रह्म उत्सव यही कारणले भएको छ। यदि यो ठाउँ, यो जग्गा कोही अरूको हातमा हुन्थ्यो भने प्लटिङ गरेर घर बनाएर सायद एक्लै बस्थ्यो, बेच्थ्यो, खान्थ्यो, केही गर्थ्यो होला। तर स्वामीज्यूको हातमा भएको कारण मन्दिर बन्यो, आश्रम बन्यो, गौशाला बन्यो, विद्यालय बन्यो। यस्ता गुरुको बारेमा के नै वर्णन गर्न सकिन्छ होला र? जय। हजुर, त्यही भएर आज यहाँ बोल्न पाउँदा मैले हजुरहरूलाई धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। आमाले आफ्नो छोराले पहिलो शब्द बोलेको सुन्दा आमा नभए नि मामा सुन्दा पनि खुसी हुन्छन् रे। गल्ती त बोलेको हो तर मामा सुन्दा नि खुसी हुन्छन् रे। त्यस्तै गरी म पनि सानो छु, मैले जे बोले कतै केही गल्ती भएकोमा खुसी भइदिनु होला, मलाई माफ गरिदिनु होला, मलाई सिकाइदिनु होला। हजुरहरूले सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद। जय श्री मुक्तिनाथ, जय श्री पञ्चमहालक्ष्मी, जय श्री मुक्तिनाथ बाबा, जय गौमाता, जय राष्ट्र नेपाल। धन्यवाद।
श्री पञ्चलक्ष्मी।